नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा भुक्तानी प्रणाली विभाग प्रमुख गुरुप्रसाद पौडेलले इनोभेसनको सुरुवात गर्दा लगानीको सुरक्षा र कानुनी जटिलताको विषयमा ध्यान दिनुपर्ने बताएका छन्। नेपाल इन्स्टिच्युट अफ कम्पनी सेक्रेटरीले नेपालमा फिनटेक कानुनी र नियामकीय व्यवस्थाको सम्भावना र चुनौती विषयमा अन्तर्क्रिया कार्यक्रममा पौडेलले नयाँ व्यवसायको लागि विदेशमा लगानी गर्न नदिने ऐन अहिले पनि कायम रहेकाले नेपालको लगानी विदेश लान नमिल्ने बताए। राष्ट्र बैंकले विदेशी लगानीका सम्बन्धमा नीतिगत व्यवस्था नै परिमार्जन गर्दै स्वीकृतिका लागि राष्ट्र बैंकमा अनुमति नचाहिने बनाएको उनको भनाइ छ। उनले बाहिर लगानी लैजाने सम्बन्धमा भने कानुनी रूपमा नमिले पनि कोही विदेशमा गएर कमाएर उतै लगानी गर्छु भन्छ, तर उसलाई विदेशी बैंकले ऋण लगानीमा विश्वास गर्दैन भने नेपाली बैंक ग्यारेन्टी बस्न सक्ने व्यवस्था गरेको स्पष्ट पारे।
यो इनोभेसन र रेगुलेसनमा के हुन्छ भने इनोभेसन जहिलेसुकै अगाडि अगाडि हिँड्छ, रेगुलेसन पछाडि हिँड्ने हो। त्यो चाहिँ संसारभरिकै प्र्याक्टिस त्यही हो। अनि इनोभेसन गर्नेलाई त्यो दायित्व, त्यो रेस्पोन्सिबिलिटी पनि चाहिन्छ र उनीहरूले त्यो उत्तरदायित्व भूमिका निर्वाह पनि गर्नुपर्ने हुन्छ। इनोभेसनको नाममा कस्तो इनोभेटिभ प्रडक्ट ल्याउने, त्यो पेजर स्टाइल पनि हुनु भएन, होइन? अब इनोभेसन, नयाँ इनोभेसन ल्याउने नाममा इनोभेसन त भयो, तर आउँदा नआउँदै चाहिँ धेरै लामो समय टिक्नै सकेन चाहिँ नि अर्को इनोभेसनले त्यसलाई चाहिँ किल गरिदियो। त्यो यो चाहिँ नि म कस्तो इनोभेसन लिएर आउने भन्ने बारेमा रेगुलेसन आउनुभन्दा अगाडि नै इनोभेटरहरूले, इनोभेसन गर्नेहरूले त्यो बारेमा आफै सजग हुन आवश्यक चाहिँ छ। त्यसपछि हामीले इनोभेटिभ आइसकेपछि र त्यसले जनमानसमा कस्तो प्रभाव पर्न सक्छ, मुलुकका कानुनी व्यवस्थाहरू चाहिँ के के चाहिँ छन्, हो लिपफ्रग चाहिँ छ, तथापि हामी यी कुराहरूलाई नजरअन्दाज गर्न सक्दैनौँ।
त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकका डिपार्टमेन्ट हेड माधव रेग्मीले नेपालमा फिनटेकको विकासमा आवश्यक ऐनको अभाव रहेको बताएका छन्। उनले अहिले पनि डिजिटल हस्ताक्षरका लागि बनेको विद्युतीय कारोबार ऐनको आधारमा डिजिटल कारोबार भइरहेको दावी गरे। रेग्मीले फिनटेकको थप विस्तार र विकास र ट्रान्सफरको लागि विदेशी लगानी आवश्यक रहेको बताए। उनले नेपालमा कानुनी रूपमा विदेशी लगानी ल्याउन समस्या नभए तापनि डाटा सुरक्षामा चुनौती रहेकाले कानुनको पहिलो आवश्यकता रहेको बताए। रेग्मीले अहिले पुरानो विद्युतीय कारोबार ऐन खारेज गरेर नयाँ सूचना तथा प्रविधि ऐन आउने क्रममा रहेको बताए।
जे हुनुपर्ने हो, जुन सपोर्ट हुनुपर्ने हो, एक्चुअली रेगुलेटरलाई पनि त चाहिने सपोर्ट त लले नै दिने हो नि त। कानुन चाहिँ ब्याकअप भएन भनेदेखि त रेगुलेटरलाई पनि के आधारबाट गर्ने त भन्ने कुराको प्रब्लम त हुन्छ नि। त्यो हुँदाहुँदै पनि गरिएको कुरा आफ्नो ठाउँमा एप्रिसिएबल छँदैछ। तर अब हाम्रो हेर्ने हो भनेदेखि अघि गुरु सरले ओपनिङमा भन्नुभएको थियो चाहिँ विद्युतीय कारोबार ऐन एउटा हाम्रो, अब त्यसको ब्याकग्राउन्ड अनि ल पढ्नेहरूलाई त थाहा छ नि, अरूलाई पनि यसैमा काम गर्दै हुनुहुन्छ थाहै छ। त्यो भनेको खास गरिकन डिजिटल सिग्नेचरको लागि आएको कानुन हो, होइन? एउटा यो फिनटेकको लागि भन्दा पनि डिजिटल सिग्नेचरको लागि आएको हो। अब त्यो पनि यसो हेर्दाखेरि त अब्सोलेट भइसकेको देखिन्छ, होइन? अब पब्लिक की, प्राइभेट की, अनि त्यसपछि क्रिप्टो सिस्टम, त्यो टाइपको त्यो छ, अहिले पनि छ। अब अघि प्रेजेन्टेसनमा आनन्द सरले पनि भन्नुभयो, त्यो चाहिँ अब नयाँ आउँदैछ सूचना प्रविधि विधेयक संसदमा छ, त्यसले यो अहिले विद्यमान विद्युतीय कारोबार ऐनलाई खारेज गर्दैछ।
त्यस्तै फोनपेका प्रमुख कार्यकारी अधिकृत CEO दिवस सापकोटाले नेपाली फिनटेक प्लेयरलाई ग्लोबल मार्केटमा लानको लागि कानुनी व्यवधान रहेको बताए। उनले नेपाली कम्पनीप्रति विश्वसनीयता बढाउनको लागि भए पनि फिनटेकमा विदेशी लगानी चाहिने आवश्यकता रहेको बताए। सापकोटाले फिनटेकमा स्टार्टअप कम्पनीलाई जनताको विश्वास जित्न धेरै चुनौती रहेको बताए। उनले स्टार्टअप कम्पनीलाई जनताको विश्वास जित्नको लागि अन्तर्राष्ट्रिय बजारमा स्थापित कम्पनी ल्याउन सके मात्र विश्वसनीयता बढ्ने बताए। फोनपे जस्ता कम्पनीहरूमा विदेशी कम्पनीहरूले लगानी गर्न इच्छुक देखिएकाले स्वीकृतिको लागि राष्ट्र बैंकमा निवेदन दिएको उल्लेख गरे।
ब्रडन गर्नु पऱ्यो हामी मार्केटलाई, होइन? सो बेसिकली त्यो भने हामी बाहिर जानु पऱ्यो, ग्लोबली जानु पऱ्यो र त्यसमा पनि कन्सट्रेन्टहरू चाहिँ धेरै कन्सट्रेन्टहरू छ। सरले भने चाहिँ लिगल फ्रेमवर्कबाट पनि कन्सट्रेन्टहरू छ र च्यालेन्जेसहरू पनि नेपालको कम्पनीलाई किन पत्याउने त भन्ने पनि हुन्छ, होइन? सो अल्टिमेटली ट्रस्ट इस्यु, जब नेपालमा नै हामीले अब एफ1 सफ्टले त्यो ट्रस्ट चाहिँ अब जहाँसम्म लाग्छ मलाई त्यो ट्रस्ट चाहिँ गेन गरिसकेको छ इन टर्म्स अफ लाइक हाम्रो कन्ट्रीको केसमा चाहिँ। तर कुनै पनि नेपाली स्टार्टअपहरूलाई चाहिँ त्यो ट्रस्ट नेपालमा नै गेन गर्न चाहिँ एकदमै गाह्रो नै देख्छु मैले, होइन? कुनै पनि आजकै दिनमा पनि हामीले एउटै सफ्टवेयर हो, त्यही सफ्टवेयर नेपालमा पनि त्यसरी नै बन्ने हो, इन्डियाले पनि त्यसरी बनाउँछ, बाहिरबाट पनि त्यसरी नै आउँछ। त्यो खासै धेरै चाहिँ छैन, तर कम्पनीको एन्टिटीको ट्रस्ट लेभलले गर्दाखेरि चाहिँ त्यो सफ्टवेयर कतिमा बेचिन्छ, कतिमा किनिन्छ भन्ने कुरा चाहिँ डिफाइन गर्छ।
अन्तर्क्रिया कार्यक्रममा फाइनेन्सियल टेक्नोलोजी फिनटेकका विज्ञ तथा सरोकारवालाले नेपालमा फाइनेन्सियल टेक्नोलोजी विस्तार र विकासका लागि विदेशी लगानी ल्याउनु पर्नेमा जोड दिएका छन्।